नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला, सातै प्रदेश, कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशिसहित सम्मान गरिने कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 9863 99 31 99, इमेल shikharkrishakaward@gmail.com। Award परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधारका विषयवस्तुहरूलाई समेट्दै आइरहेका छौँ। आजको विकास र बहसको श्रृङ्खलामा हामीले नेपाल सरकार, सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, संघिय आयोजना कार्यान्वयन इकाई रुपन्देहीसँग सम्बन्धित रहेर तयार पारिएको एक विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
विकास नियमित प्रक्रिया हो। सरकार मुलुकको विकास र जनताप्रति वफादार रहँदै विभिन्न आयोजनाहरू, कार्यक्रमहरू निर्धारण गरी अघि बढ्छ भने सम्बन्धित मन्त्रालय, विभाग, निर्देशनालय, कार्यालयहरू ती कार्यक्रम तथा आयोजनाको सफल कार्यान्वयनमा क्रियाशील रहन्छन्, जसले कार्यक्रम तथा आयोजनाहरू निर्बाध सम्पन्न हुन्छन्, सफल हुन्छन् र दीर्घकालीन हुन्छन्। त्यस्तै जिम्मेवार कार्यालय हो संघिय आयोजना कार्यान्वयन इकाई भैरहवा। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको यो कार्यालय आफ्नो क्षेत्रभित्रका रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी जिल्लामा सञ्चालित विभिन्न कार्यक्रम तथा आयोजनाहरू सञ्चालन सुपरिवेक्षण गर्दै आइरहेको छ।
हामीसँग प्राप्त योजना भनेको नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभागबाट मार्फत आउने कार्यक्रम हुन्। सङ्घबाट प्राप्त स्वीकृत कार्यक्रम अन्तर्गत चाहिँ सञ्चालित योजनाहरू हुन्। त्यो हिसाबले गर्दा निर्माण कार्यको चरणमा त हामी सम्बन्धित स्थानीय तहहरूसँग, सम्बन्धित उपभोक्ताहरूसँग समन्वय गरेरै काम गर्ने गरेका छौँ र प्रदेश सरकारसँगको समन्वय चाहिँ आवश्यकता अनुसार चाहिँ हामी गरिरहेकै छौँ। कहीँ प्रदेशबाट विनियोजित स्वीकृत योजनाहरू र सङ्घबाट स्वीकृत योजनाहरू एकै ठाउँमा परेर नजुधुन् भन्ने किसिमले पनि हामीले चाहिँ अब त्यो हिसाबले पनि हेरिरहेका छौँ।
यस कार्यालय अन्तर्गत सघन सहरी विकास कार्यक्रम, नेपाल भारत सीमा एकीकृत जाँच चौकी विकास आयोजना, आवास व्यवस्था कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, संघीय सहरी विकास आयोजना कार्यान्वयन कार्यालयहरू, नयाँ सहर आयोजना, एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम, भवन निर्माण संहिता, सरकारी भवन निर्माण सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्।
भोल्युमको हिसाबले कुरो गर्दाखेरिमा चाहिँ सघन सहरी विकास कार्यक्रम अन्तर्गतमा हामीले विभिन्न इन्फ्रास्ट्रक्चरहरू जस्तै रोड बनाउने, पार्कहरू बनाउने, बस पार्कहरू बनाउने जस्ता कार्यहरू चाहिँ हामीले गर्दै आएका छौँ। यसमा चाहिँ हामीले विभिन्न साइटमा सुपरभाइजरहरू राखेर हैन, अनि त्यसपछि त्यहाँबाट क्वालिटी कन्ट्रोल गराएर हामीले क्वालिटीको हिसाबमा हामीले ल्याब पनि आफ्नै इस्टाब्लिस गरिसकेका छौँ। त्यो बाहेक हामीले त्योभन्दा पहिला चाहिँ जहाँ हामीले ल्याबको एभाइलेबिलिटी हुन्छ त्यहाँ ल्याब परीक्षण गराएर, जस्तो हाम्रो यहाँ यही रुपन्देही र कपिलवस्तुको हिसाबमा चाहिँ सडकमा हुन्छ कि हाम्रो यहाँका प्राइभेट ल्याबहरू हुन्छन् कि, अनि त्यस्ता ल्याबहरूमा परीक्षण गराएर गुणस्तर हिसाबको कामहरू अगाडि बढाइरहेका छौँ।
यस कार्यालयले आफ्नो क्षेत्रभित्र आफ्नो क्षेत्राधिकारमा रही विशेष गरी आवास, सहरी विकास तथा सरकारी भवन निर्माण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
सरकारी भवन निर्माणतर्फ पाल्पा जिल्ला तानसेन नगरपालिकामा हाम्रो एकीकृत सरकारी भवन निर्माण कार्यक्रम सुरु भइरहेको छ, जसमा चाहिँ अब पाल्पा जिल्लाको तथ्याङ्क कार्यालय, घरेलु कार्यालय, नापी कार्यालय र मालपोत कार्यालय चारवटा कार्यालयहरू रहनेछन्। यसै गरी गत अब हामीले रुपन्देही जिल्लाको बुटोल स्थित हेभी इक्विपमेन्ट डिभिजन कार्यालयको भवन, सरकारी भवन निर्माण सम्पन्न गरी हस्तान्तरण गरिसकेको अवस्था छ र उक्त भवनमा अहिले प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय सरिसकेको छ। र यसै गरी हाम्रो अरू कामहरूमा अहिले यसपटक नापी कार्यालय भैरवाको भवन निर्माणको लागि कार्यक्रम, स्वीकृत कार्यक्रम प्राप्त भएको छ। सहरी विकास तथा भवन निर्माण विभागले स्वास्थ्य भवनहरू निर्माण गर्ने काम अब 61-62 सालदेखि सुरु गर्दै आइरहेको थियो। स्वास्थ्य मन्त्रालयको स्वीकृत कार्यक्रम अन्तर्गत मापदण्ड अन्तर्गत बर्थिङ सेन्टरहरू, स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरू, जिल्लास्थित विभिन्न अस्पतालहरूको निर्माण गर्ने काम यसै कार्यालयबाट हुँदै आइरहेको थियो। र यसै क्रममा हाम्रो अब 75-76 को विवरण हेर्ने भने, अभिलेख हेर्ने भने यस आयोजना कार्यालयको कार्यक्षेत्रमा 55वटा विभिन्न स्वास्थ्य भवनहरू निर्माणाधीन अवस्थामा थिए र हामी अब 76-77मा 33वटा स्वास्थ्य भवनहरू सम्पन्न गरी तत्तत् निकायलाई हस्तान्तरण गरिसकेको अवस्था छ।
कार्यालयले संघीय सरकारले स्वीकृत गरेका कार्यक्रमहरूको कार्यान्वयनका अलावा सम्बन्धित सरकारी कार्यालयले निर्माण सम्पन्न गर्ने आयोजना तथा कार्यक्रमहरूका लागि माग गरे बमोजिमको प्राविधिक सेवा समेत प्रदान गर्दै आएको छ। संघिय आयोजना कार्यान्वयन इकाई रुपन्देहीले आफ्नो कार्यक्षेत्रभित्रका 5 जिल्लामा सडक तथा नाली विस्तार, बस पार्क निर्माण, सरकारी भवन निर्माण, अस्पताल तथा स्वास्थ्य चौकी निर्माण लगायतका कार्यक्रमहरू छिटो छरितो एवं गुणस्तरमा जोड दिँदै आएको छ। सरोकारवाला आयोजना तथा कार्यक्रममा आफ्नो प्राविधिकहरूलाई व्यवस्थापन गरेको छ, जसले विकास निर्माण कार्यमा आउने समस्या न्यूनीकरण एवं गुणस्तरीय निर्माण कार्य निश्चित समयावधिमा सम्पन्न हुन जान्छ। यसबाट रकमको दुरुपयोग, सरोकारवाला सङ्घ संस्था र जनताले पाउने झन्झटबाट सदाको लागि मुक्ति मिल्दछ। स्वीकृत कार्यक्रमहरू सरोकारवाला संस्था, स्थानीय तह र सम्बन्धित उपभोक्ताहरूसँग समन्वयसहित कार्यान्वयन गर्दै आइरहेको छ। नगरपालिका र बजार केन्द्रहरूमा केन्द्रित रही आयोजनाहरू सञ्चालन गरिएका छन्।
हामीले सरकारी भवन बनाउँछौँ, त्यो हिसाबले हामीले सरकारी भवन बनाउँदाखेरि जुन भवन सरकारीको अफिस बनाउँदैछौँ त्योसित कोअर्डिनेट गर्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि उनीहरूले चाहिँ अब जस्तो हाम्रो कुनै दुई किसिमले बजेट हाम्रो व्यवस्थापन हुनसक्छ कि चाहिँ हाम्रैमा आएर बजेट व्यवस्थापन भयो भने हामीले नै टेन्डर गरेर उहाँहरूलाई कोअर्डिनेट गरेर कस्तो खालको उहाँहरूलाई सेवा प्रवाह गर्ने खालको बिल्डिङ बनाउने हो त्यही अनुसारले जान्छौँ। इनकेस उहाँहरूकैमा बजेट व्यवस्थापन आयो भने हाम्रो टेक्निकल सपोर्ट, हाम्रो चाहिँ एउटा साइट इन्चार्जको रूपमा टेक्निकल सपोर्ट गरेर त्यसरी काम अगाडि बढाएको छौँ त्यो भवनको हिसाबमा। अब अरू कार्यालयको जस्तो हामी सडकको हिसाबमा सडक बनाउँदैछौँ भने हामीसित नगरपालिकासित कोअर्डिनेट हुनु पऱ्यो, वडासँग कोअर्डिनेट हुनु पऱ्यो, इभन सिडिओ होइन भनौँ न जुनसुकै कार्यालयसित पनि कोअर्डिनेट हुँदाखेरि चाहिँ हामीले उहाँसित समन्वय गरेर होइन, हाम्रो स्पेसिफिकेसनभन्दा नघटेर उहाँहरूसँग छलफल गरेर कामहरू चाहिँ अगाडि बढाउने गरेका हौँ।
अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला, सातै प्रदेश, कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफुल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशिसहित सम्मान गरिने कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन 01 51 72 155, 98 63 99 31 99, इमेल shikharkrishakaward@gmail.com।
मुलुक सङ्घीय संरचनामा प्रवेश गरेपछि निर्माण भएका तिनै तहमा कर्मचारीहरू व्यवस्थापन गर्न कठिनाई भएको अवस्था यहाँ भएको जनशक्तिलाई हेरेर आकलन गर्न सकिन्छ। दरबन्दी भन्दा कम जनशक्ति भए पनि कार्यालय 100% सेवा दिन प्रतिबद्ध छ। भौगोलिक हिसाबमा पहाडी जिल्लाको रूपमा परिचित पाल्पा जिल्ला र गुल्मी जिल्ला लगायतका अन्य जिल्लामा सञ्चालित आयोजनाको सुपरिवेक्षणका लागि आवश्यक रूपमा प्राविधिक कर्मचारीहरू परिचालन गर्दै आयोजनाले सेवा प्रवाह गर्दै आएको छ।
यस कार्यालयमा दरबन्दी संरचना, कर्मचारीको दरबन्दी संरचना तपाईँको कार्यालय प्रमुख, आयोजना प्रमुखको रूपमा राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिव वा सोसर प्राविधिक एकजना, त्यस्तै लेखाधिकृत एकजना, इन्जिनियर 3जना, सब इन्जिनियर 3जना, नासु एकजना गरी हाल 9जना चालु अवस्थामा कार्यरत छौँ। त्यसै गरी 5वटा जिल्ला कार्यक्षेत्र ठुलो कार्यक्षेत्र भएको र कर्मचारी सङ्ख्या न्यून रहेको कारणले ती जिल्लाहरूमा काम गर्नको लागि हाल दैनिक ज्यालादारीबाट सबै जिल्लाहरूमा दैनिक ज्यालादारी सुपरभाइजरहरू मार्फत कामहरू लिइरहेका छौँ। जस्तै गुल्मीमा 3जना सुपरभाइजरहरू मार्फत काम लिइरहेका छौँ, अर्घाखाँचीमा 1जना, पाल्पामा 3जना, रुपन्देहीमा 3जना र कपिलवस्तुमा 3जना गरी कामकाज लिइरहेका छौँ। मुख्यतया समस्याको रूपमा कर्मचारी सङ्ख्या अत्यन्तै न्यून छौँ। कम्तीमा प्रत्येक जिल्लामा एक एकजनासम्म इन्जिनियर, एक एकजनासम्म सब इन्जिनियर हुन सकेको भए सेवा प्रवाहलाई, तिन त सेवा प्रवाहलाई जति सक्दो छिटो छरितो दिने हिसाबले हामी अगाडि बढिरहेका छौँ। 10 to 5 को हिसाबले नभइकन अत्यधिक बढी समय चाहिँ कार्यालयको लागि नै प्रयोग गर्ने गरेका छौँ।
कार्यालयले सञ्चालन गर्ने आयोजनाहरू सार्वजनिक खरिद ऐन अनुसार प्रक्रिया पूरा गरेर टेन्डरका लागि सार्वजनिक सूचना प्रकाशित गर्ने गर्दछ। ठेकेदार कम्पनीहरूको सजिलोको लागि ई-बिडिङ गरिन्छ। प्राप्त बिडिङहरूको अध्ययन तथा छनौट गरी आयोजना सञ्चालन अनुमति प्रदान गरिन्छ। अनुमति प्राप्त कम्पनीले आयोजना सञ्चालन गर्दा तोकिएको मापदण्ड अनुसारको गुणस्तर छ छैन भन्ने काम यस कार्यालयले अनुगमन गर्ने गर्दछ।
यी निर्माण सुधारका कामहरू पनि हामीले सार्वजनिक खरिद ऐन नियमावली अनुसार प्रक्रिया पुरा गरेर अब सार्वजनिक सूचना प्रकाशन गरी यी बिडिङ मार्फत कम्पिटिसन गराएर हामी चाहिँ सम्झौता गरी काम अगाडि बढाउँछौँ र त्यसरी सम्झौता अनुसार घटीवालाले कार्य आदेश पाई कार्य सुरु गरिसकेपछि उसले गरेको निर्माण कार्यमा हामीले त्यो चाहिँ उसले पेस गर्ने, यति काम भयो भनेर उसले बिल पेस गरिसकेपछि हाम्रा इन्जिनियर ओभरसियर साथीहरू लगायत अब हाम्रो डी साहेबबाट समेत त्यो कामको सुपरभिजन निरीक्षण भइसकेपछि कामै पछि अर्थात् बिलै पछि गुणस्तर परीक्षण हामीले तोकिएको मापदण्ड अनुसार स्पेसिफिकेसन अनुसार काम भएको छ कि छैन भन्ने कुरा गुणस्तर परीक्षण गराएर मात्र हामीले त्यस्ता ठेकदारहरूको निर्माण व्यवसायीहरूको रकम निकासा गर्ने, रकम भुक्तानी गर्ने गरिरहेका छौँ। खास गरी यस अड्डाको काम गुणस्तरीय काम गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भएको मैले पाइरहेको छु।
कार्यालयले आफ्नो कार्यक्षेत्रमा निर्धारण गरेका कैयौं आयोजनाहरू सम्पन्न गरी हस्तान्तरण समेत गरिसकेको छ। कतिपय आयोजनाहरू निर्माण सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा छन् भने कतिपय आयोजनाहरू धमाधम सञ्चालन हुँदै गइरहेका छन्।
रुपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिकाको सडक निर्माणको क्रममा, सडक तथा नाली निर्माणको क्रममा हाम्रो दुईवटा प्याकेजमा हामीले खरिद सम्झौता गरेका थियौँ। छुट्टाछुट्टी प्याकेजमा प्रथम प्याकेजको सम्झौता अनुसारको सम्पूर्ण निर्माण कार्य अब 76-77मै सम्पन्न गरिसकेको अवस्था छ। त्यसमा करिब 17 किलोमिटर जति सडक तथा नालीहरू सम्पन्न भइसकेको अवस्था छ र प्याकेज नम्बर 2 को निर्माण कार्य पनि अब 3-4 महिनामै यस आवाभित्रै हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यसै गरी कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका स्थित सडक तथा नाली निर्माण कार्यमा पनि 16-17 किलोमिटर सडकहरू सम्पन्न भइसकेको अवस्था छ, कालोपत्रे भइसकेको अवस्था छ। त्यहाँ पनि दुईवटा प्याकेजबाट खरिद सम्झौता गरिएको थियो र प्रथम प्याकेजको निर्माण कार्य करिब करिब 90% भन्दा बढी सम्पन्न भइसकेको छ र केही निर्माण कार्यहरू भेरिएसन स्वीकृति गराइसकेपछि गर्नुपर्ने भएको हुनाले ती काम मात्रै बाँकी रहेको अवस्था छ भने दोस्रो प्याकेजको काम पनि करिब करिब हामी 3-4 महिनाभित्रै सम्पन्न गर्ने अवस्थामा छौँ।
संघिय आयोजना कार्यान्वयन इकाई भैरहवा सरकारले निर्धारण गरेको मापदण्ड अनुरूपको निर्माण कार्यमा संलग्न सरकारी कार्यालय हो। यसले गुणस्तर मापनसँगै सोही अनुरूपका भौतिक संरचना निर्माणमा योगदान गर्दै आएको छ। विशेष गरी विभिन्न नगरपालिका र बजार केन्द्रहरूमा कार्यक्रमहरू सञ्चालन गरी सहरको सुन्दरता र दिगो विकासमा योगदान गर्दै आएको छ।
सहरी विकासतिरको काममा विभिन्न नगरपालिकामा र विभिन्न बजार केन्द्रहरूमा सहरी पूर्वाधारहरू निर्माण गर्ने कामहरू सञ्चालन भइरहेको छ। यसमा रुपन्देही र कपिलवस्तु जिल्लाका जिल्ला सदरमुकाम स्थित नगरपालिकाहरू सिद्धार्थनगर नगरपालिका र कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकामा सहरी विकास कार्यक्रम अन्तर्गत अलि सघन सहरी विकास कार्यक्रमका सडक तथा नाली निर्माणका कामहरू विशेष गरी 35-36 किलोमिटरको रेन्जमा चाहिँ सडक तथा नाली निर्माण कार्यहरू भइरहेका छन् र अन्य जिल्लाका सदरमुकाम तथा बजार केन्द्रहरूमा पनि सडक निर्माण, नाली निर्माण, बस पार्क निर्माणका कामहरू भइरहेका छन् भने आवास कार्यक्रम अन्तर्गत सुरक्षित नागरिक आवासको कार्यक्रम सञ्चालन भइरहेको छ। अब 75-76मा गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 र 2 तथा कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 1 र 2 को कपिलवस्तु नगरपालिकामा सुरक्षित नागरिक आवास कार्यक्रम सञ्चालन भएको थियो र त्यसमा आर्थिक वर्षको अन्त्यतिर कार्यक्रम स्वीकृत भएर आएको हुँदा गुल्मी जिल्लाको क्षेत्र नम्बर 1 र 2 का प्रत्येक स्थानीय तहका 40 आवास इकाइका दरले प्राप्त स्वीकृत कार्यक्रमहरूमध्ये हामीले करिब करिब 400 आवास इकाइलाई चाहिँ प्रथम किस्ताको सम्झौता अनुसार प्रथम किस्ता उपलब्ध गराएका थियौँ भने अरू बाँकी आवास इकाइलाई चाहिँ छनौटको क्रममा रहेका थिए र कपिलवस्तु जिल्लाका दुई निर्वाचन क्षेत्रमा आब 76-77बाट उक्त कार्यक्रम सञ्चालन भएको थियो र जसमध्ये स्थानीय तहको समन्वयमा सम्झौता गर्ने र आवास इकाइ निर्माणको लागि चाहिँ रकम सम्बन्धित उपभोक्तालाई, लाभग्राहीलाई उपलब्ध गराउने कार्यक्रम सञ्चालन भइरहेको छ। र अब यो 77-78मा यो चालु आबमा जम्मा जम्मी हाम्रो यो सुरक्षित नागरिक आवासको लागि हाम्रो 5 जिल्लाका सम्पूर्ण स्थानीय तहहरूमा कार्यक्रम स्वीकृत कार्यक्रम प्राप्त भएको छ र जसमध्ये हामीले सम्पूर्ण स्थानीय तहलाई चाहिँ सम्बन्धित स्थानीय तहमा कुन कुन ठाउँमा कति खर तथा फुस्का छाना विस्थापन गर्नुपर्ने हो र टिनका छाना लगाउनु पर्ने हो, सो अनुसारको विवरण हामीले माग गरिसकेका छौँ। आवास कार्यक्रम अन्तर्गत नै कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकामा हाम्रो एउटा इमर्जेन्सी सेल्टर भवन निर्माणको काम पनि आब 76-77 देखि सुरु भइरहेको छ।
एकाइले रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी जिल्लाको विकासमा सक्रियता जनाउँदै गुणस्तरीय सडक निर्माण, सरकारी भवन निर्माण, नाला निर्माण, बस पार्क निर्माण, हाट बजार निर्माण लगायतका काम गर्दै आएको छ। सबै आयोजनाहरू आफ्नै निगरानीमा गुणस्तरीयता मापन गर्दै निर्माण गरिएको आयोजनाको दाबी छ।
तराईमा त खासमा जानलाई हामीलाई त्यति साइट पुग्नलाई पनि त्यति समय लाग्दैन, योजनाहरू पनि नजिकको भएको कारणले गर्दा जति फेर पुग्यो। अब जस्तै हाम्रो अप्ठ्यारो भयो भने पाल्पा, गुल्मी, अर्घाखाँची अब भनेको समयमा जान नपाउने, अब कुनै चाहिँ त्यहाँ टेक्निकल प्रब्लम आयो भने एक दिन अगाडि सब भवन नजान पाएपछि हामी सकभर के त्यसले गरिरहेको छौँ भने हामी ठाउँ ठाउँमा हाम्रो सुपरभाइजर साथीहरू, सब इन्जिनियर साथीहरू, इन्जिनियर साथीहरू चाहिँ साइटमा छन्। उहाँहरूले पहिला हामी फोनबाट कन्ट्याक्ट गर्छौँ, के समस्या हो के हो, यताबाट भयो भने त ठिकै छ, नभए चाहिँ हामी एक दिन अगावै त्यस्तै क्रिटिकल प्रब्लम छ भने एक दिन अगावै जानकारी गराउनुहोस्, अनि एक दिन अगाडि त्यसरी हामी चाहिँ समयलाई म्यानेज गर्दै हेर्दै गरिरहेको छौँ त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नलाई। त्यति मात्रै नभए पनि अब टेक्निकली भने त हाम्रोबाटै चाहिँ हामी समाधान गर्छौँ। अब सोसियली पार्ट आयो भने त्यहाँको स्थानीय जनप्रतिनिधि, स्थानीयवासी के हो उहाँहरूसँग बुझेर उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ।
निर्माण कम्पनीले निर्धारित समयभन्दा बढी समय नलगाओस् भनेर उनीहरूलाई प्रोत्साहन, सचेत तथा कारबाही समेत गरिँदै आएको छ।
अब गुणस्तर अनुसार स्पेसिफिकेसन अनुसार काम भएन भने त्यसलाई हाम्रो इन्जिनियर साथीहरू, ओभरसियर साथीहरूले त्यसलाई पुनः त्यसलाई भत्काउन लगाएर रि गरेर कतिपय मिडियाकर्मी साथीहरूबाट पनि यस्ता सूचना आउँछन्, पब्लिकबाट पनि आउँछन्। अहिले त अब सबै जनताहरू पनि एकदमै सेन्सिटिभ भइसकेका छन्। अलिकति ठेकदारले दायाँ बायाँ गर्न साथ उनीहरूले यहाँ चाहिँ उजुरी गरिहाल्छन् र अब त्यो काम गर्ने बेलामा हाम्रा साइड इन्चार्ज साथीहरू पनि साइडमै हुनुहुन्छ। कथम कदाचित त्यो काम गुणस्तरीय भएन भने ल्याब रिपोर्टमा नि त्यो देखिँदैन। अनि ल्याब रिपोर्ट नभई हामी कुनै पनि बिल पास गर्दैनौँ, पेमेन्ट नै गर्दैनौँ। सुन्दर पक्ष भनेको यही नै हो।
कोभिड-19 को कारण रोकिएका वा ढिलासुस्ती भएका आयोजनाहरूको वास्तविकता अध्ययन गरी समयावधि थप्न आवश्यक भएमा म्याद थप गरी आयोजनालाई गति दिँदै आएको छ। संघिय आयोजना कार्यान्वयन इकाई भैरहवा लुम्बिनी प्रदेशभित्रका साबिक लुम्बिनी अञ्चलमा पर्ने रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी जिल्लाको विकास निर्माणमा योगदान गर्ने उद्देश्यले स्थापित कार्यालय हो। संघीय सरकार सहरी विकास मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको यो कार्यालय विशेष गरी यस क्षेत्रको आवास, सहरी विकास र सरकारी भवन निर्माणमा क्रियाशील छ। कार्यालयले निर्दिष्ट गरेको ऐन, कानुन, आचार संहितामा रही कार्यक्रम अघि बढाउने गर्दछ। सरकारद्वारा सञ्चालन गर्ने आयोजनाहरूको गुणस्तर कायम राखी दीर्घकालीन प्रतिफल प्रदान गर्ने उद्देश्य अनुरूप यस इकाइले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आएको छ।
अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। 77 जिल्ला सातै प्रदेश कृषकहरूको भेला विशेष। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशिसहित सम्मान गरिने कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आवेदन दिने अन्तिम मिति 2077 साल माघ मसान्तसम्म। आयोजक शिखर नेपाल। थप जानकारीका लागि phone number 01 51 72 155, mobile number 9863 99 31 99, email shikharkrishakaward@gmail.com। Award परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय।
दर्शकवृन्द, आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।